हो, हामी क्लियर यहाँ हुनुपर्छ। दमक 5 त्यस्तो निर्वाचन क्षेत्र हो जसले त्यहाँको भूगोल माटो सुहाउँदो र चाहँदाखेरि भेटघाट गर्न सक्ने, समस्या पर्दा गएर ठिङ्ग उभिदिने, राष्ट्रिय स्वाभिमानका हिसाबले राष्ट्रको हितमा चाहिँ बोल्न सक्ने र त्यहाँ दमकका हिसाबले दमकमा समस्या पर्दा दमकका चाहिँ जनतालाई, दमकका युवालाई, दमकका विद्यार्थीलाई, दमकका महिलालाई, दमकका उद्योगी व्यापारीलाई तपाईँको चाहिँ साथ दिने नेता खोजेको छ। त्यसले त्यो दुईटै कुरा अब्बल क्षमता भएका नेता केपी कमरेड भएको नाताले राष्ट्रको हितमा, राष्ट्रको पक्षमा उभिन सक्ने, यो राष्ट्रको समृद्धिका लागि राष्ट्रैभरि काम गर्न सक्ने क्षमता भएको नेताको हिसाबले एक नम्बरमा केपी ओली हुने कुरामा दुई मतै रहेन। अब दोस्रो कुरा,
तपाईँ नम्बर लगाइदिँदै हुनुहुन्छ।
जुन केपी ओली र बालेनको बढी चर्चा छ भन्नुहुन्छ, बालेनको चर्चा चाहिँ सामाजिक सञ्जालमा हो। त्यहाँको केपी ओलीसँग प्रतिस्पर्धा गर्ने अलि नजिक दोस्रो हुने नेता चाहिँ फेरि युवा नेता, त्यहाँको माटोले चिनेको, त्यहाँको विद्यार्थीले चिनेको, त्यहाँको व्यवसायीले चिनेको, हिजो पनि साथ दिएको नाताले सत्यलाई त सत्य भन्नुपर्छ नि त, र भोलि पनि त्यहाँको जनतालाई काम लाग्ने भएको नाताले मलाई लाग्छ तपाईँको रञ्जित तामाङ।
जनता जिन्दाबाद मेरो देश नेपाल कार्यक्रममा आज हाम्रा अतिथि हुनुहुन्छ सागर ओली, नेकपा एमालेका एकजना युवा नेता हुनुहुन्छ झापाका, सँगसँगै मेचीनगर नगर कमिटीका सचिव हुनुहुन्छ। स्पष्ट बोल्नुहुन्छ, प्रष्ट आफ्ना कुरा राख्नुहुन्छ। आज हामी उहाँसँग निर्वाचन संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। चुनावी माहौल छ होइन, आचार संहिताको हिसाबले त खुलेर भोट माग्न मिलिरहेको छैन, आन्तरिक रूपमा तपाईँहरू जाँदै हुनुहुन्छ होला। नेकपा एमाले विशेष गरेर क्षेत्र नम्बर 1 मा के गर्दैछ भन्नु त?
प्रश्नको लागि धन्यवाद। आचार संहिताले हामीलाई फागुन 4 गतेबाट मात्रै औपचारिक रूपमा निर्वाचनका गतिविधि गर्नका निमित्त सुझाएको छ। हामीले त्यसलाई पूर्ण रूपमा पालना गर्दै हामी सामान्य व्यक्तिगत भेटघाटहरूमा गाउँमा गतिविधिहरू सुरु गरेका छौँ।
भनेको पार्टीका गतिविधि सुरु गर्नु,
पार्टीका गतिविधिहरू, नियमित गतिविधिहरू भइराखेका छन्। क्षेत्र नम्बर 1 को सवालमा हामी जनतामा सामान्य गतिविधि लिएर भेटघाट यसो जाँदै गर्दा नेकपा एमाले प्रतिको जनताको जुन एउटा अद्भुत विश्वास छ त्यो देखेर म आफै पनि एउटा त गर्व गर्ने कुरा भइहाल्यो, म त्यो पार्टीको क्याडर्स भएको नाताले। अर्को त नेकपा एमालेको नीति र विचारप्रति जनता यति स्पष्ट छन्, उहाँहरूले नेकपा एमाले भन्दा फाल्टुले यो देशको विकास र देशको स्वाभिमान बचाउन सक्छ भन्ने नै कल्पना गर्नुहुन्न रहेछ। हामीलाई एउटा सुझाव गर्नुहुन्छ उहाँहरूले, नेकपा एमालेप्रति एउटा मिथ्या आरोप छ, कन्फ्युजन छ, सामाजिक सञ्जालले एउटा डिजिटल माध्यमबाट सिर्जना गरेको कन्फ्युजन छ, त्यसलाई चिर्न तपाईँहरू लाग्नुपर्छ। त्यसलाई चिर्दै गर्दा, त्यो कन्फ्युजनलाई दूर गर्दै गर्दा हाम्रो जित निश्चित छ भनेर शुभचिन्तक मतदाता स्वयंले भन्नुहुन्छ। त्यसमा खुसी लाग्छ। त्यही खुसीलाई बोकेर हामी जहाँ हामी बिचमा हामीसँग कन्फ्युजन रहेका, हामीलाई मिथ्या आरोप लगाइएका कुरामा अस्पष्ट मतदाता हुनुहुन्छ, त्यहाँ पुगेर स्पष्ट गराउने काम गर्दैछौँ।
तर तपाईँहरूलाई भन्दा पनि पुराना पार्टीले केही पनि गरेनन् होइन, पुरानाको काम छैन, अब नयाँले गर्छन्, केही गर्छन् र अब नयाँमा मत परिवर्तन गर्नुपर्छ भनेर एउटा भनौँ न एउटा यो माहौल पनि सिर्जना भइरहेको छ र पुरानाले केही पनि गरेनन् भनेर भनिरहँदा तपाईँहरूलाई गाउँमा जाँदा अब तपाईँहरूको काम छैन, अब त नयाँले गर्छन् भनेर चाहिँ भन्दैनन् त तपाईँका मतदाताले, तपाईँका समर्थकले भनेका छैनन्?
अब तपाईँलाई म के भनौँ, यो एउटा सामाजिक सञ्जालको नै हल्लालाई, यो प्रचारलाई आधार बनाएर तपाईँले मलाई यो क्वेसन गर्दै हुनुहुन्छ जस्तो लाग्छ। पुराना पार्टीले केही गरेन, के गरेन? यो देशलाई विगत फर्केर चाहिँ 10 वर्ष अगाडिलाई तुलना गरेर हेरौँ त यहाँका सडक सञ्जालहरू, यहाँका तपाईँको चाहिँ पुल कलगोटहरूको विकासमा कुन तहको तरक्की भएको छ, परिवर्तन आएको छ। हिजो जुत्ता खोलेर चाहिँ सामान्य म एउटा चाहिँ मेरो वडा कार्यालय जाँदा 3 ठाउँमा जुत्ता खोलेर पुग्ने ठाउँ आज म सहजै पिच बाटैबाट चाहिँ वडा कार्यालय पुग्न सक्ने स्थितिमा पुगेको छु। यी हाइवे, एसियन हाइवेको रूपमा अहिले जुन विकास भइराखेको छ, तपाईँ हेर्नुहोस् त, खरबौँको लगानीमा तपाईँको एसियन हाइवेलाई फराकिलो गर्ने काम भइरहेछ। मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग जस्ता चाहिँ रोडहरू चाहिँ स्तरीय रोडहरूको रूपमा विकास भइराखेका छन्। एक जिल्लाबाट अर्का जिल्ला जोडिने रोडहरू सायद चाहिँ पिच हुन कमै बाँकी छन्। अब तपाईँको चाहिँ नजिकै दमकमा एउटा तपाईँको चाहिँ औद्योगिक पार्कको रूपमा जुन अरबौँ रुपियाँ त्यहाँको जनतालाई चित्त बुझाएर मुआब्जा दिएर तपाईँको औद्योगिक पार्कको रूपमा तपाईँको चाहिँ एउटा चाहिँ बिजनेस पार्कको रूपमा चाहिँ स्थापना यही चाहिँ दशकमा भएको छ। त्यस्ता त्यस्ता तपाईँको चाहिँ भ्यू टावरहरू, बिजनेस टावरहरू चाहिँ सम्पन्न भइसकेका छन्। हरेक खोलामा तपाईँको चाहिँ दसौँवटा चाहिँ पक्की पुलहरू निर्माण भएका छन् मुख्य खोलाहरूमा। केही बाँकी होलान्, केही बाँकी छन्, सबै भइसके म भन्दिनँ, तर विकासको गति यो बिचको दशकमा निकै राम्रो फड्को मारेको छ। अर्कातिर भनौँ, घातक रोगीहरूप्रतिको सरकारको शुभेच्छा, मुख्य घातक रोगका निमित्त तपाईँको स्वास्थ्यले सरकारले विभिन्न खालका स्वास्थ्य उपचारका कार्यक्रम ल्याएको छ। हरेक जनतालाई ध्यानमा राखेर स्वास्थ्य बिमा कार्यक्रम ल्याएको छ। घरमा बत्ती बाल्न अभावमा बसिराखे हामी जनता अहिले रोडमा बत्ती बालेर रोड बत्तीको चाहिँ उज्यालोमा तपाईँको चाहिँ राति पनि दिउँसो जत्तिकै तपाईँको चाहिँ पैदल यात्री, साइकल यात्री तपाईँको सवार गर्न सक्ने गरेका वातावरणहरू बन्दै गएका छन्। यो विकास होइन र? अनि केही गरेनन् भन्नका निमित्त
तपाईहरुले केही नै गर्नु भएन, अझ भ्रष्टाचार पो भयो यो पुराना पार्टीहरूले सरकार चलाउँदा भन्ने पो छ त कुरा त।
के यस्तो यो नयाँ आउँदै गर्दा पुरानाको विरोध नगरी पार्टी स्थापना नहुने, नेताको विरोध नगरी नेता नहुने, पार्टीको विरोध नगरी पार्टी नबन्ने, यो एउटा भाष्य सिर्जना भयो। नेता बन्नलाई नेताको विरोध गर्नु पर्यो अनि आफै नेता बन्ने, पार्टीको विरोध गर्ने, स्वतन्त्रका कुरा गर्ने, लास्टमा गएर पार्टी दर्ता गर्ने र निर्वाचनमा आउने, पत्रकार बन्ने, नेताको विरोध गर्ने, अलिकति चाहिँ जनताले सद्भाव देखायो भनेपछि आफै नेता बन्ने परम्परा हाबी भएको छ। त्यो पुरानाले केही गरेन भन्ने कुरामा सत्य छैन। जति गर्नुपर्ने हो त्यति गर्न सकिएन होला, नसकिएकोमा थप चाहिँ तपाईँको सक्रियता देखाउँदै चाहिँ जनताका काममा, जनजीविकाका सवालमा काम गर्ने पार्टी नेकपा एमाले र त्यसका हामी क्याडर्स भएको नाताले हामी सधैँ लागिरहने प्रतिबद्धता जाहेर गर्छौँ र काम गरिराखेका छौँ, काम निरन्तर गरिरहनेछौँ।
झापा जिल्लामा चाहिँ नि तपाईँहरूको अवस्था चाहिँ के छ भन्नु त? तपाईँले भन्दा त आफ्नो पार्टीको पक्षमा
म रह्यो अलिकति नयाँको कुरा गर्छु। नयाँ अनुहारले नयाँ, सोचले नयाँ, त्यहाँ चिन्नु पर्यो। कसलाई नयाँ भन्ने? अहिले आएका पार्टी जसले आफूलाई नयाँ भन्छन्, मलाई लाग्छ पार्टीको नाम नल्याउँ, त्यो पार्टी जसले आफूलाई नयाँ घोषित गर्दैछ त्यो एकचोटि सरकारमा गएर संसदको चाहिँ स्वाद चाखिसकेर, सरकारको स्वाद चाखेर आफू सरकारमा रहँदा नेपालका गोप्य सूचनासम्म तपाईँको चाहिँ विदेशी कम्पनीलाई दिएर राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ सम्मका चाहिँ जिम्मेवारीहरू तपाईँको चाहिँ विदेशी कम्पनीले चाहिँ त्यसको सूचना डाटा राख्न मिल्ने गरी तपाईँको जिम्मा लगाउने पार्टी जसको नेतृत्वमा हुनुहुन्छ,
होइन, नामै भन्दा भयो भने के फरक पर्यो र संसदमै पुगेका पार्टीको नाम।
संसदमै पुगेका पार्टी रासपाका सभापति रवि लामिछाने जो गृहमन्त्री हुँदा नेपालका विशेष तपाईँको चाहिँ गोप्य सूचनाहरू हेर्न मिल्ने गरी राष्ट्रिय परिचय पत्र लगायतका विभिन्न चाहिँ गोप्य चाहिँ सूचनाहरू लिक हुने डकुमेन्ट विदेशी कम्पनीलाई दिने सम्झौता गरे। पत्रकारले सोद्धा उहाँले के भन्नु, पुरानाले तयार गरेर छ, मैले निरन्तरता दिएको। पुरानैले गरेको कामको निरन्तरता दिन उनी आफू बच्नका लागि त्यो भनेको भए तापनि दिनका लागि नयाँ हो त? उहाँले नयाँ केही गर्नुभयो त? म सलाम गर्छु। उनले गरेको एउटा सम्झौता, देशको हितमा भएको सम्झौता, पछिल्लो समय उनीभन्दा पछिको चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उहाँले खारेज गर्नुभएको छ। नारायण काजीलाई त्यो मामलामा सम्मान गर्छु। विदेशी कम्पनीलाई गोप्य सूचना लिक हुने गरी चाहिँ आफ्नो चाहिँ सरकारमा भएको बेला सम्झौता गर्ने रवि लामिछानेलाई त्योभन्दा निकृष्ट, त्योभन्दा राष्ट्रको हितमा हुने काम अरू कसैले गरेका थिएनन्। तपाईँले त्यो नयाँको नाम लिएर गएर गर्नुभयो, त्यसमा तपाईँले आत्मग्लानि गर्नुपर्छ, एक्सक्युज गर्नुपर्छ र जनतासँग तपाईँले माफी माग्नुपर्छ भन्छु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत।
भनेको रासपा चाहिँ त्यो हो भनेर तपाईँले आरोप लगाउन,
आरोप होइन, यो सत्य हो नि। तपाईँ रासपालाई हेर्नुहोस्, रासपाले अहिले आफूलाई नयाँ घोषणा गर्दै गर्दा अघिल्लो सरकारमा गएको कुरा बिर्सिया हो, अघिल्लो संसदमा भएको कुरा बिर्सिया हो, आफै सरकारको गृहमन्त्री भएको कुरा बिर्सिया हो, आफैले बाचा गरेर सहकारी ठगीका मा प्रकरणमा चाहिँ फरार रहेका अभियुक्त जीवी राईलाई आकाशबाट भए पनि पतालबाट भए पनि हप्ता दिनभित्रमा ल्याएर कारवाही गरेर सहकारी पीडितको पैसा तिर्छु भनेर आमा बुवा चाहिँ जो तपाईँको मकै बेचेर, जो चटपटे बेचेर सहकारीमा पैसा जम्मा गर्ने आमा बुवालाई विश्वास दिलाएर अघिल्लो चुनाव जित्नु भएन रवि लामिछानेले। त्यस कारणले अब जनता झोकिँदैनन्। उहाँले हिजो एकचोटि झोक्याउनु भयो, उहाँ नयाँ होइन, उहाँ टेस्टेड हो। त्यसले गर्दा उहाँ नयाँ नहुँदै गर्दा उहाँले जुन अवसर प्राप्त गर्नु त्यो अवसरलाई दुरुपयोग गर्नुभएको छ। जनताले जानेका छन्, जनताले चिनिसकेका छन्। अब उहाँको भ्रममा परेर उहाँलाई फेरि अवसर दिनुहुन्न जनताले भन्ने मलाई विश्वास छ।
तर नि माहौल त नि अलिक फरक छ। जस्तो झापाकै हेर्ने हो भने पनि कुनै बेला लाल किल्ला भनिन्थ्यो, पछि ती किल्ला कता कता पुगे होइन। अहिले झापाको 5मै हेर्ने हो भने तपाईँहरूका पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री सँगसँगै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ त्यो चुनावी मैदानमा छन्, अरू पनि छन्। त्यही त अवस्था एमालेको कमजोर छ भनिन्छ क्षेत्र नम्बर 5 मै।
है यो कसले भनौँ तपाईँलाई, म त्यतातिर धेरै जान्न है, तर झापा क्षेत्र नम्बर 5 मा केपी ओली त्यो क्षेत्रको माटोसँग भिजेको नेता हो, त्यो क्षेत्रका मतदातासँग भिजेको क्षेत्र हो। त्यो क्षेत्रमा देशैभरको विकास गर्नु प्रधानमन्त्रीको कर्तव्य हो। त्यसका बावजुद पनि दमक क्षेत्रलाई विशेष एउटा हबको रूपमा, विकास हबको रूपमा त्यहाँ तपाईँको औद्योगिक पार्कदेखि लिएर बिजनेस टावरसम्म, आकाशे पुलदेखि लिएर तपाईँको सबै बाटाहरू, तपाईँको प्राय बाटाहरू चाहिँ नि सनन पिच, त्यही खालका चाहिँ विश्वविद्यालयहरू, त्यही खालका हस्पिटलहरू निर्माण गरेर त्यहाँको जनताप्रति एउटा विकासको चाहिँ उर्वर जुन प्रस्तुत गरेका छ पार्टी अध्यक्ष श्रद्धेय केपी कमरेडले, त्यो कुरा त्यहाँका जनता मतदाताले बुझ्नु भएको छ। होला भलै केपी कमरेडले सामाजिक सञ्जाल मार्फत डिजिटल IT राखेर चाहिँ ठुलो प्रचार प्रसार नगर्नु भएको होला। गुगलमा चाहिँ नयाँ भनिएका वरिष्ठ चाहिँ कुनै के चाहिँ सभापति भनिएका वरिष्ठ नेता भनिएका मान्छेहरूको हल्ला सञ्जालमा, सामाजिक सञ्जालमा, गुगलमा होला, तर भूगोलमा स्थापित नेता कमरेड केपी ओली नै हो र त्यहाँ ठुलो मतान्तरले कमरेड केपी ओलीले जित्नुहुन्छ। मलाई त लाग्छ त्यहाँको सवालमा ती वरिष्ठ नेता के भन्नुभयो तपाईँले?
होइन, रासपाका वरिष्ठ नेता भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह नि प्रश्नै भन्दा
हो, जो राजकीय शैली अपनाउँछन्, जसलाई काठमाडौँको मेयर हुँदा त्यहाँका जनताले भेट्न पाएनन्, जसले आफू बस्ने आलिसान महल छुट्टै डेकोरेसन गरे, जसले आफू हिँड्नका लागि चाहिँ जनता हिँड्ने चाहिँ लिफ्टमा नहिँडेर व्यक्तिगत लिफ्ट निर्माण गरे, जसले विकास बजेटलाई नगरको विकासमा, महानगरको विकासमा 20% खर्च गर्न सकेनन्, त्यस्ता मान्छेलाई सामान्य एम्बुलेन्स चेक जाँच भयो भन्दा सिंहदरबार जलाइदिने अभिव्यक्ति दिए, त्यो योजना अन्तर्गत सिंहदरबार जलाउने काम गरे, त्यस्ता मान्छेलाई क्षेत्र नम्बर 5 का मतदाताले मत दिँदैनन्, मत दिनुहुन्न।
भनेको एमाले अगाडि छ क्षेत्र नम्बर 5 मा।
तपाईँ ढुक्क हुनुहोस्, म त्यहाँका मतदातासँग मेरो पारिवारिक सम्बन्ध, म लामो समय क्षेत्र नम्बर 5 नै स्थायी घर गरी बसेको मान्छे, अहिले यहाँ भए पनि म केही समय अगाडि 20औं वर्ष त्यो क्षेत्रमा बसेको, मेरा आफन्त साथीभाइ त्यहाँ भएको नाताले, म संवादमा रहेको नाताले पनि जो झ्वाकी सन्की वरिष्ठ नेता हुनुहुन्छ, उहाँ एउटा सफल कलाकार हो। उहाँ तपाईँको त्यहाँ आउँदा सामान्य चाहिँ एउटा कलाकारलाई हेर्न चाहिँ मान्छेहरूको आतुरता हुनु सामान्य हो। त्यसमा पनि बाहिरी मान्छेहरूको 70% भिड गराइएको थियो भन्ने कुरा त्यहाँका मतदाताले भन्नुहुन्छ।
20-30% मान्छेहरू तपाईँको त्यहाँका लोकल अर्ग्यानिक मतदाता आउनु भएको थियो उहाँ आउँदाखेरि, तर त्यो उहाँ जो आउनुभयो उहाँहरू पनि भोट दिन आउनु भएको होइन।
भनेको त्यो
झापा पहिलोचोटि आएको बालेन शाह एउटा कलाकार, सफल कलाकार, कलाकारसँग नजिकबाट चाहिँ तपाईँको चाहिँ भेटघाट हुँदा हुने अनुभूति, त्यो खुसी सेयर गर्न आउनु भएको हो। त्यो चाहिँ हेर्न आएका सबै तपाईँको चाहिँ उपस्थित जनसमुदायले, मतदाताले भोट दिन्छन् भन्ने भरममा हुनुहुन्छ नि, उहाँलाई भरममा नपर्न भन्छु एक नम्बर। दोस्रो नम्बर, अब फेरि बालेन शाह दमक आउँदा त्यो क्रेज देखाउन् त। पहिलोचोटि थियो चर्चाको शिखरमा चाहिँ सामाजिक सञ्जालले बनाइएका एउटा कलाकारलाई हेर्न त्यो क्रेज सिर्जना भयो। अब फेरि दोहोरिएर झापाको दमकमा आउँदा बालेनको त्यो क्रेज देखाउन् त। त्यो स्थिति छैन, त्यो स्थिति होइन।
भनेको केपी ओलीको चाहिँ त्यस्तो हाई हाई छ।
तपाईँ ढुक्क हुनुहोस्। केपी ओलीको, जसले केपी ओलीलाई नजिकबाट चिन्नु भएको छ, केपी ओली त उहाँको मन मस्तिष्कमा त्यहाँको जनताले भन्नुहुन्छ, त्यहाँको मतदाताले भन्नुहुन्छ नि। केपी ओली हाई हाई नहुनु पर्ने कारण के छ? यो राष्ट्रको स्वाभिमान बचाउने केपी ओली, यो राष्ट्रलाई संविधान निर्माणमा तपाईँको चाहिँ गाँठो फुकाउने चाहिँ नेतृत्व गर्ने केपी ओली, भारतीय नाकाबन्दीको विरुद्धमा ठिङ्ग उभिएर तपाईँको चाहिँ बोल्ने केपी ओली, नेपाली जनताको पक्षमा नेपाली जनताको स्वाभिमान बचाउने केपी ओली, चीनमा गएर, म अलिकति जोड्दैछु, चीनमा गएर लिपुलेक र कालापानी हाम्रो हो भनेर चाहिँ डिबेट बहस गर्ने केपी ओली, चिनिया सहयोगमा नेपालका खानी उत्खनन गर्न बिआरआई सम्झौता गरेर चाहिँ त्यो दैलेखको तेल खाने होस्, मुस्ताङको चाहिँ युरेनियम खाने होस्, ती सिन्धुलीको चाहिँ फलाम खाने होस्, यी सारा गर्ने केपी ओली।
अनि भदौ 23 गतेको घटना,
अनि
भदौ 23 को घटनाको चाहिँ जिम्मेवारी नलिने केपी ओली,
तपाईँ के भन्दै हुनुहुन्छ? यो हरेक दशकमा हरेक समयमा राजनीतिक आन्दोलनहरू हुन्छन्। युनियनले आन्दोलन गर्छ, विद्यार्थीले आन्दोलन गर्छ, युवाले आन्दोलन गर्छ। आन्दोलन हरेक मोडालिटीबाट हुन्छन्। भदौ 23लाई सरकारले युवाहरूले गर्ने आन्दोलन अनुमति दियो। सरकारले
विद्यार्थीहरूले भनौँ न, सामान्य जेएनजे समूहले गर्ने भनेर।
विद्यार्थी युवा विद्यार्थीले जुन आन्दोलन गर्ने भन्ने गरी चाहिँ समय निर्धारण गरेर मिति तय गरेर स्थानको माग गर्नुभयो। सरकारले त्यो ठाउँ उपलब्ध गरायो। उहाँहरूसँग राय परामर्श लियो, सुरक्षासँग राय परामर्श लियो। लिँदा हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्ने कुरा छ, त्यस्तो केही छैन भनेर सरकारलाई ब्रिफिङ भयो। आन्दोलनलाई त्यो फेसबाट अगाडि बढाइयो। मैले हिजो एउटा चाहिँ आन्दोलनमा सहभागी एकजना युवती, एकजना बहिनी जो सहभागी हुनुभएको थियो, विद्यार्थी बहिनी जो मारिनबाट बच्नुभयो, उहाँले दिँदै गएर इन्टरभ्यू सुनिरहेथे, समथिङ नाम बिर्सेँ। उहाँले भन्दै हुनुहुन्थ्यो, तानेर आन्दोलनमा तानेर अगाडि विद्यार्थीलाई गोली हान्दैन, तपाईँहरू अगाडि आउनुहोस्, विद्यार्थी तपाईँ विद्यार्थी हो भनी भनी सोधी सोधी त्यो विद्यार्थीको आन्दोलनलाई, युवाको आन्दोलनलाई हाइज्याक गर्न जुन तयारी चाहिँ एउटा डिजाइन थियो, ती डिजाइनरहरूले विद्यार्थीलाई अगाडि लगेर आन्दोलनमा धकेलेर निषेधित क्षेत्रमा चाहिँ आक्रमण गर्न लगाएर संसद भवन चाहिँ तोडफोड गर्ने, पुलिसका वर्दी खोज्ने, पुलिसलाई नै मारिने, मर्ने मारिने स्थिति भएपछि त्यहाँको एउटा तपाईँको चाहिँ परिस्थितिलाई हेरेर केही गोलीहरू पुलिसबाट चले भन्ने कुरा तपाईँ प्रशासनले स्वयं आफैले मजबुरीमा हामीले बाध्यता भएर गोली चलाउनु पर्यो भनेर चाहिँ तपाईँको भन्ने गरेको स्थिति देखियो एउटा। अब तपाईँको चाहिँ अर्को, पुलिसका वर्दी खोसिएका छन्, पुलिसका वर्दीधारी पुलिसका हतियार खोसिएका छन्, पुलिसकै हतियारले पुलिसकै वर्दीधारीले गोली चलाएको मामलो एउटा छ। एउटा परिस्थितिलाई चाहिँ कन्ट्रोल गर्न बाध्य भएर तपाईँको पुलिसले चाहिँ गोली चलाएको अवस्था छ। अर्को, बाहिरी सुटरहरू प्रयोग गरेर विद्यार्थीहरूलाई चाहिँ ताकी ताकी गोली हानेर माहौल भड्काएर केपी ओलीप्रतिको स्वाभिमानी एउटा नेताप्रतिको स्वाभिमानलाई गिराउन अरू कुनै ढङ्गले पनि केपी ओलीलाई जनताबाट टाढा गराउन सकिएन। अब तपाईँको चाहिँ यी अबोध बालबालिकाको हत्या गरेर यो स्थितिबाट चाहिँ जनतामा चाहिँ भ्रम सिर्जना गरेर अनि केपी ओलीलाई र नेकपा एमालेलाई कमजोर बनाउनु पर्छ भनेर लागि पश्चिमाहरूका एजेन्टले डिजाइन गरिएको कुरा हो। एउटा सरकार हुनुको नाताले घुसपेट रोक्न नसक्नु कमरेड केपी ओलीले आफूले चाहिँ ती जो नानीहरू घटनामा चाहिँ साधक प्राप्त गर्नुभयो उहाँहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ, दुःख व्यक्त गर्नुभएको छ। म पनि तपाईँको लोकप्रिय कार्यक्रमप्रति बाटै दुःख व्यक्त गर्छु। तर एउटा अभिभावकले आफ्नो बच्चाको रक्षा गर्न सकेन, त्यसमा आत्मग्लानि हुने विषय त छँदैछ। तर अभिभावकले चाहँदा चाहँदै पनि तपाईँको बच्चाको रक्षा गर्न सकेन भनेर के अब अभिभावकलाई त्यसको आरोप लगाइन्छ? योभन्दा अगाडि ती नजिर छन्। नेपाली राजनीतिमा तपाईँको चाहिँ कुन सरकार हुँदा कति हजार मान्छे मरे, ती त्यति बेलाका चाहिँ नेतृत्वमा रहेकालाई दोषी करार गरियो कि गरिएन? 17,000 मरे, 20,000 मरे, 500 मरे, 400 मरे, यी सारा दुनियाँ समयमा सरकारको नेतृत्व गर्नेले सामान्यीकरण गर्ने, अहिले तपाईँको परिस्थितिलाई चाहिँ तपाईँको हाइज्याक गरेर चाहिँ विद्यार्थीहरूलाई धकेलेर मुठभेड गराएर तपाईँको चाहिँ घटना घटाइएको छ। सरकारको प्रधानमन्त्रीलाई नै तपाईँको चाहिँ आछु आछु बनाएर डिजाइनमा चाहिँ भाग्न बाध्य बनाइएको छ। अनि तपाईँको चाहिँ सत्ता प्रधानमन्त्रीलाई नै तपाईँको चाहिँ कमरेड केपी ओलीलाई नै मार्ने योजना बनाइएको छ। अनि मार्न नसक्दा भनिएको छ भने त्यो विद्यार्थीको जिम्मा कसले लिन्छ? जसले तपाईँको त्यो आन्दोलनको माहौल बनायो, त्यो निषेधित क्षेत्रमा लगेर आन्दोलन गर्न उक्साएर चाहिँ उपयोग गरो, त्यो बच्चा बच्चीको त्यो वातावरण क्रिएट गर्ने मान्छेले त्यसको जिम्मा लिनुपर्छ। त्यो संसद भवन जलाउने अभिव्यक्ति दिने बालेन शाहले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यो आन्दोलनको डिजाइनकर्ताहरूले त्यसको जिम्मेवारी लिनुपर्छ।
ठिक छ कि यो त एक आपसमा अहिले आरोप प्रत्यारोप पनि चलिरहेको छ, यसको इतिहासले कुनै दिन पुष्टि गर्दैला पनि होइन, को हो दोषी को हो निर्दोष भन्ने कुरा। अब नि हामी निर्वाचनकै सन्दर्भमा छौँ कि तपाईँ एउटा चर्चाको विषय पनि छ यो झापा 5 होइन, हुन त त्यहाँ 101 उम्मेद्वार अरू पनि छन्, तर विशेष गरेर केपी ओली र बालेन्द्र शाह भएकाले पनि तपाईँले भन्नुभयो त्यहाँ यसै पनि केपी ओलीको हाई हाई छ, एमाले जित्छ भनेर, तपाईँहरूसँग प्रतिस्पर्धा चाहिँ कसले गर्छ त त्यहाँ?
हो, हामी क्लियर यहाँ आउनुपर्छ। दमक 5 त्यस्तो निर्वाचन क्षेत्र हो जसले त्यहाँको भूगोल माटो सुहाउँदो र चाहँदाखेरि भेटघाट गर्न सक्ने, समस्या पर्दा गरेर ठिङ्ग उभिदिने, राष्ट्रिय स्वाभिमानका हिसाबले राष्ट्रको हितमा चाहिँ बोल्न सक्ने र त्यहाँ दमकका हिसाबले दमकमा समस्या पर्दा दमकका चाहिँ जनतालाई, दमकका युवालाई, दमकका विद्यार्थीलाई, दमकका महिलालाई, दमकका उद्योगी व्यापारीलाई तपाईँको चाहिँ साथ दिने नेता खोजेको छ। त्यसले त्यो दुईटै कुरा अब्बल क्षमता भएका नेता केपी कमरेड भएको नाताले राष्ट्रको हितमा, राष्ट्रको पक्षमा उभिन सक्ने, यो राष्ट्रको समृद्धिका लागि राष्ट्रैभरि काम गर्न सक्ने क्षमता भएको नेताको हिसाबले एक नम्बरमा केपी ओली हुने कुरामा दुई मतै रहेन। अब दोस्रो कुरा
तपाईँ नम्बर लगाइदिँदै हुनुहुन्छ।
जुन केपी ओली र बालेनको बढी चर्चा छ भन्नुहुन्छ, बालेनको चर्चा चाहिँ सामाजिक सञ्जालमा हो। त्यहाँको केपी ओलीसँग प्रतिस्पर्धा गर्ने अलि नजिक दोस्रो हुने नेता चाहिँ फेरि युवा नेता, त्यहाँको माटोले चिनेको, त्यहाँको विद्यार्थीले चिनेको, त्यहाँको व्यवसायीले चिनेको, हिजो पनि साथ दिएको नाताले सत्यलाई त सत्य भन्नुपर्छ नि त, र भोलि पनि त्यहाँको जनतालाई काम लाग्ने भएको नाताले मलाई लाग्छ तपाईँको रञ्जित तामाङ,
नेपाली कम्युनिस्ट पार्टीका।
जो नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारको रूपमा तपाईँको चाहिँ अगाडि आउनु भएको छ। म उहाँलाई निकै सानो उमेरदेखि चिन्छु, विद्यार्थी राजनीतिमा सँगसँगै चाहिँ हातेमालो गरेको साथी हो, दमकको माटोले चिनेको साथी हो, विद्यार्थीले, युवाले, महिलाले, व्यवसायीले चिनेको मान्छे हो। हिजो पनि ती मान्छेका समस्यामा पुगेर तपाईँको चाहिँ ठिङ्ग आफू उभिदिएको साथी हो र भोलि पनि ती मान्छेलाई काम लाग्ने साथी भएको मेरो आफ्नो ठम्याइ त्यहाँको मतदाताको चाहिँ भर्सन बुझ्दाखेरि रञ्जित तामाङ हुनुहुन्छ।
भनेको दोस्रो नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङ।
रञ्जित तामाङ, युवा नेता रञ्जित तामाङ।
अनि बालेन्द्र शाह चाहिँ नि कहाँ राखिदिनुहुन्छ, कति नम्बर
बालेन्द्र त म ठ्याक्कै नम्बर त उहाँको लगाइदिन्न, तर तेस्रो चौथोमा हो उहाँको अवस्था।
उहाँको अवस्था?
अब काङ्ग्रेसभन्दा अगाडि पछाडि के छ, काङ्ग्रेसको उम्मेदवार धेरै मैले चाहिँ नजिकबाट जान्दिनँ, त्यसले गर्दाखेरि उहाँ तेस्रो चौथोमा हो।
ठिक छ। अब नि जस्तो 5 नम्बरबाट हामी यही क्षेत्रमा हौँ, 1 नम्बर क्षेत्रमा चाहिँ तपाईँहरूको के छ भन्नु त? अब यहाँ पनि त आफ्नै पार्टीबाटै नम्बर लाउनु होला।
होइन, म चाहिँ जे भूगोलमा एउटा परिस्थिति छ त्यसलाई ध्यानमा राखेरै कुरा गर्ने हो, मैले आफ्नो अर्काको भन्दा पनि। तर परिस्थिति यहाँको के हो भन्दाखेरि तपाईँको चाहिँ नि नेकपा एमालेका उम्मेदवार रामचन्द्र उप्रेती आफैमा एउटा ब्रान्ड हो, पार्टी एका ठाउँमा रहि नै हालौँ, नेकपा एमालेको उम्मेदवार भनेपछि नेकपा एमालेप्रति सद्भाव देखाउने मतदाताले मतदान गर्नुहुने नै भइहाल्यो। दोस्रो त तपाईँको छ नि उहाँ आफैमा एउटा सफल व्यवसायी हो, सफल एउटा रोजगारदाता हो, सफल सङ्गठक हो, उहाँ आफैमा एउटा पारदर्शी इमान्दार, मतदाताले अहिले इमान्दार लिडर खोजेको छ। त्यस कारणले रामचन्द्र उप्रेती इमान्दार लिडर हो है। त्यसले गर्दाखेरि हामीले जित्ने कुराको हामी ढुक्क छौँ।
यहाँ चाहिँ दोस्रो को हुन्छ त?
अब रह्यो चाहिँ प्रतिस्पर्धीको कुरा हो।
प्रतिस्पर्धी।
मैले यहाँ धेरै फर्स्ट दोस्रो तेस्रो छुट्याउँदिनँ, प्रतिस्पर्धीको कुरा।
प्रतिस्पर्धीकै कुरा गरेको मैले।
अब मैले व्यक्तिगत रूपमा भन्दै गर्दा र पार्टीको मेरो चाहिँ नि जिम्मेवारीको हिसाबले भन्दै गर्दा मैले चाहिँ नि रामचन्द्र उप्रेतीको पक्षमा चाहिँ नि माहौल छ, त्यो सत्य पनि हो, त्यो भनि नै हालेँ। अब एउटा शालीन व्यक्तित्व, यहाँको माटोले चिनेको व्यक्तित्व, यहाँका व्यवसायीले चिनेको व्यक्तित्व, यहाँका युवाले चिनेको व्यक्तित्व, यहाँका समस्यामा पुगेको र भोलि पनि पुग्ने अपेक्षा गर्न सकिने व्यक्तित्व नेपाली काङ्ग्रेसका उम्मेदवारका प्रतिस्पर्धी केशव पाण्डे नै हुन्। हाम्रो प्रतिस्पर्धा यहाँ काङ्ग्रेससँगै हो,
भनेको यहाँ एमाले र काङ्ग्रेस बीच चाहिँ प्रतिस्पर्धा
प्रतिस्पर्धा हो, एमाले र काङ्ग्रेस बीच यहाँ प्रतिस्पर्धा हुन्छ। आफैमा चाहिँ नि केशवजीलाई त्यस्तो नराम्रो भन्ने गरेको उम्मेदवार हुनुहुन्न, उहाँ आफ्ना ठाउँमा सफलै हुनुहुन्छ, उहाँ युवा बीचमा राम्रै छवि बनाएको व्यक्ति हुनुहुन्छ। तथापि हुन्छ नि त, त्यसको पनि फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि त।
हुन्छ।
रामचन्द्र उप्रेती के हो भन्नुहुन्छ भने सुन्दा हार्डलाइनर, व्यवहारमा सफेद क्लिन, र उहाँको चाहिँ दूरगामी दूरदर्शी एउटा नीति विचार, उहाँले आज देख्नुभएको सपना साकार हुन 10 वर्ष लाग्ला, तर साकार हुँदाखेरि समग्र तपाईँको समाजकै रूपान्तरित हुने खालको सपना देख्नुहुन्छ। त्यो मानेमा पनि हाम्रो विजय यहाँ सुनिश्चित छ।
अब नि
प्रतिस्पर्धीको रूपमा नेपाली काङ्ग्रेसका केशव पाण्डे नै हुन्।
सबै अन्तिममा मैले राखेँ, सबै झापा जिल्लामा चाहिँ एमालेको अवस्था के होला भन्नु त?
अब समग्र झापा,
पाँचैवटा निर्वाचन क्षेत्रमा एमालेको अवस्था के होला तपाईँहरूले त बुझिराख्नु भइरहेछ, कस्तो छ अहिले?
अब म यो पार्टीको जिम्मेवारीको हिसाबले भन्दै गर्दा त 5मा 5 भन्नुपर्छ होइन, तर म त्यो भन्दिनँ। मोटामोटी चाहिँ हामी तपाईँको चाहिँ 5मा 3 हाम्रो सुरक्षित छ। अरू प्रतिस्पर्धा गर्दाखेरि 5मा 5 बनाउन सक्ने माहौल चाहिँ छ। हामी कति एक्सर्साइज गर्छौँ, यी हामीप्रतिका भ्रमलाई कति चिर्न सक्छौँ, यसको चाहिँ अन्त हामीले गर्नुपर्छ। यसलाई हामीले चाहिँ नि यो आरोपलाई चाहिँ हामीले चिर्नुपर्छ। जनताको मतदाताको माग पनि त्यही छ। हामी अहिले जहाँ गइराखेका छौँ कमरेड, हामी ठिक छौँ, हाम्रो पार्टी नेतृत्व ठिक छ, तर जनतामा मतदातामा भरम यसरी फैलाइएको छ सामाजिक सञ्जाल मार्फत, यसलाई चाहिँ हामीले चिर्नुपर्छ है भन्ने मतदाताको स्वयंको तपाईँको चाहिँ सुझाव छ। त्यो सुझावलाई हामीले जति धेरै चिर्न सक्छौँ त्यति हामीले चाहिँ सफलता प्राप्त गर्ने हो। यो समग्रमा हामीलाई लागेको आरोपलाई चिर्दै हामीले गरेका कामको हामीले तपाईँको चाहिँ एउटा चाहिँ दृष्टान्त जनतालाई बताउन भ्यायौँ भने र हामीले घोषणापत्रमा हामीले ठोस तपाईँको आगामी 5 वर्षमा हुने कार्यक्रम जनतामा लिएर जाँदा मोटामोटी हामीले 5मा 5 प्रतिस्पर्धात्मक हिसाबले जित्ने गरेको अवस्था हो झापाको।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
जनता जिन्दाबाद, मेरो देश नेपाल।